अब रविबार विस्तारमा। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्व वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश बोकेर आउने प्राचीन परम्परा हो। केही वर्ष अघिसम्म काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा उच्छृङ्खल रूपमा मनाइने होली पछिल्लो समय प्रहरीको सक्रियताका कारण सभ्य बन्दै गएको छ। सडकमा हिँड्ने व्यक्तिलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम लगभग बन्द भएको छ। फागु पर्वको अघिल्लो दिन सडकमा फोहोर पानी छ्याप्ने गतिविधि पनि देखिएको छैन। आज काठमाडौँको बसन्तपुरमा गाडिएको चिर विधिपूर्वक ढाली बाजागाजासहित टुँडिखेलमा लगी जलाउने परम्परा छ। चिरमा राखिएका ध्वजा पताका औषधोपचारमा उपयोगी हुने विश्वासका साथ लिइन्छ र चिरको खरानी टीका लगाउँदा अनिष्ट टर्छ भन्ने जनविश्वास छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। केन्द्रीय बैंकले होली पर्व र प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन अर्थात् फागुन 21 गते बैंक तथा वित्तीय संस्थाका कार्यालय सञ्चालनमा रहने व्यवस्था मिलाउन आग्रह गरेको हो। राष्ट्र बैंकले सरकारी कारोबार गर्न तोकिएका वाणिज्य बैंकहरूद्वारा भुक्तानी व्यवस्था र राजस्व दाखिला गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। अमेरिका र इजरायलले इरानमाथि गरेको व्यापक सैन्य आक्रमणपछि मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनेको छ। पछिल्लो घटनाक्रमसँगै राष्ट्र सुरक्षा परिषदको आकस्मिक बैठक बसेको छ। त्यहाँ सदस्य राष्ट्रहरूबीच तीव्र आरोप प्रत्यारोप भएको छ। राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा महासचिव एन्टोनियो गुटेरेसले तत्काल युद्धविराम, संयमता र नागरिक सुरक्षाको सुनिश्चितता गर्न आग्रह गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय कानुनको पालना गर्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूतले आक्रमणलाई आफ्नो नागरिकको सुरक्षाका लागि आवश्यक कदम भएको बताउनु भएको छ। तर इरानले शक्तिको प्रयोग मार्फत कुनै राष्ट्रको राजनीतिक भविष्य निर्धारण गर्न नहुने भन्दै कडा आपत्ति जनाएको छ। रुसले यसलाई कूटनीतिक प्राथमिकताको विश्वासघात भनेको छ। चीनको विदेश मन्त्रालयले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको हत्या भएको घटनालाई इरानको सम्प्रभुतामाथिको गम्भीर उल्लङ्घन भन्दै निन्दा गरेको छ। आक्रमणपछि मध्यपूर्वका धेरै देशहरूले आंशिक वा पूर्ण रूपमा हवाई क्षेत्र बन्द गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न वा भोट माग्न पाइँदैन। त्यसैले आज चुनावी सभा र प्रचारका लागि राजनीतिक दल तथा तिनका उम्मेद्वारहरू व्यस्त छन्। मौन अवधि आज मध्यराति 12 बजेदेखि सुरु भएको मतदान नसकिएसम्म लागू हुन्छ। मतदानको समयमा प्रतिस्पर्धीहरूबीच विवाद वा झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहोउन् भन्ने मौन अवधि सुरु गर्ने अन्तर्राष्ट्रिय प्रचलन छ। आज राति 12 बजेदेखि चुनावको मौन अवधि सुरु हुँदैछ अथवा सामाजिक सञ्जालको प्रदर्शन र उम्मेद्वारको घर दैलो, सभा र र्यालीको चुनाव कोलाहल शान्त हुँदैछ। निर्णय मतदाताको मौनतामा परिणत हुनेछ अब भोट नखस्दासम्म। संविधान जारी भएपछि यो प्रतिनिधि सभाको तेस्रो चुनाव हो, तर पार्टीहरूको कति पानीमा छन् भनेर जाँच्ने चाहिँ पहिलो। संविधान जारी भएपछि 2074को चुनावमा एमाले र माओवादी वाम गठबन्धन बनाएर चुनावमा होमिएका थिए। दोस्रो पटक 2079मा भएको चुनावमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चुनाव अघि गठबन्धन गरेर मिलिजुली चुनाव लडे। दुवै चुनावमा गठबन्धन भएकोले संविधान बनेपछि आफ्नै शक्ति कति छ भन्ने न दलले थाहा पाए न मतदाताले दल रोज्न पाए। नागरिकको मत कति पार्टीको एजेन्डामा पर्यो र कति गठबन्धनको अङ्कगणितमा भन्ने आजसम्म स्पष्ट छैन। यो पालि दलहरू एक्ला एक्लै मैदानमा छन्। त्यसैले यो चुनावले कुन पार्टी कति पानीमा छ भनेर जानकारी मात्र दिने छैन। चुनावको नतिजापछि आउने राजनीतिक तस्बिर पनि भिन्न र फरक हुने स्पष्ट छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दर्ता गराएका 3406 प्रत्यक्ष उम्मेद्वार मध्ये 1865 जना उम्मेद्वारले मात्र बैंक खाता खोलेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैगरी निर्वाचनमा भाग लिएका 65 दलमध्ये 11 दलले मात्र खाता खोलेका छन्। खाता खोल्ने दलमा नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपालका लागि नेपाली पार्टी, जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी, नेपाल जनता संरक्षण पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमुक्ति पार्टी रहेका आयोगका सहायक प्रवक्ता सीतापुन श्रेष्ठले जानकारी दिनुभएको छ। आम नागरिकलाई मताधिकारको महत्व र मतदान प्रक्रियाबारे जानकारी दिने उद्देश्यले देशभरका 6743वटै वडामा मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको छ। निर्वाचन आयोगले स्वीकृत कार्यक्रम अनुसार यही फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा हिजोसम्म देशभरका 753 स्थानीय तहका सबै वडामा सम्पन्न भएको जनाएको हो। सरकारले अरबका विभिन्न देशका विमानस्थलमा अल्पत्र परेका नेपालीहरूलाई त्यहीँ सुरक्षा दिएर राख्ने प्रबन्ध मिलाएको बताएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले तत्काल सबै विमानस्थल बन्द भएकोले फर्काउन वा अघि बढाउन नसकिने निष्कर्ष निकालेको हो। अहिलेलाई सबै विमानस्थल बन्द भएकोले कसैलाई फर्काउन र अघि ल्याउन सकिँदैन। अहिले जहाँ छ त्यहीँ सुरक्षा दिएर राख्ने छलफल भएको छ, परराष्ट्र मन्त्री बालानन्द शर्माले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले कुनै दलसँग आफूहरूको प्रतिस्पर्धा नभएको बताउनु भएको छ। सामाखुसीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अतिवाद संस्थागत हुन नदिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लामा गैराती 12 बजेदेखि सीमानाका बन्द भएका छन्। आउँदो बिहिबार हुने प्रतिनिधि सभा चुनावलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सीमा जोडिएका जिल्लाहरूमा सीमानाका बन्द भएका निर्वाचन आयोगले जानकारी दिएको छ। विक्रम सम्वत 2083 का तिथिमिति र काठमाडौँ उपत्यकाका चाडपर्वमा एकरूपता ल्याउने विषयमा काठमाडौँ महानगरपालिका र नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबीच छलफल भएको छ। अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही ठाउँमा मेघगर्जनसहित हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले तराईका केही ठाउँमा बिहान हुस्सु लागेको छ भने कोशी, बागमती र गण्डकीका हिमाली भेगमा साधारणतया बादल छ। राति तराई क्षेत्रका थोरै ठाउँहरूमा तुवालो लाग्नेछ। यस्तै कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भेगमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेशको हिमाली तथा पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जनसहित हल्का वर्षा वा हिमपातको समेत सम्भावना छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। रविबारमा अब स्थानीय खबर। प्रतिनिधि सभा सदस्य उम्मेद्वारले जुम्लाको आर्थिक विकास र समृद्धिका लागि जलविद्युत विकासमा जोड दिएका छन्। जुम्लाका 10 जना उम्मेद्वारमध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारले ल्याएको घोषणापत्रमा जलविद्युत विकासलाई जोड दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जुम्लामा चुनावी आमसभा गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राप्रपाले हिजो आमसभा आयोजना गरेको हो। सरकारले नागमा गमगढी राजमार्ग कालोपत्रे गर्ने प्रक्रिया अगाडि बढाएको छ। बजेट अभावका कारण झन्डै 3 वर्षदेखि रोकिएको नागमा गमगढी सडकको काम यसपटक भने अघि बढ्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा जुम्लाका मतदातामा उत्साह, चासो र आतुरता उल्लेख्य रूपमा बढेको छ। विशेष गरी जिल्लाको पूर्वी क्षेत्रमा पर्ने गुठीचौर गाउँपालिका 1 गढी गाउँ र 2 गुठी गाउँका मतदाता मतदानका लागि मानसिक रूपमा तयार भइसकेका छन्। गाउँघरमा चुनावी बहस, उम्मेद्वारको मूल्याङ्कन र भविष्यको अपेक्षाबारे छलफल तीव्र बनेको छ। रविबारमा अब कर्णाली प्रदेश खबर। सुरुमा कालीकोटको प्रसङ्ग। कालीकोटमा 7 दिनसम्म मदिरा बिक्री वितरण गर्न पूर्ण रूपमा निषेध गरिएको छ। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा भयरहित बनाउन तोकिएको अवधिमा मदिरा बिक्री वितरण गर्न निषेध गरिएको हो। सुर्खेतको प्रसङ्ग। टिकटकमा खुकुरी देखाई भिडियो पोस्ट गरी सार्वजनिक खलल पुर्याउने व्यक्तिलाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कालीकोटको शुभकालिका गाउँपालिका घर भई वीरेन्द्रनगर 10 एयरपोर्ट बस्ने 18 वर्षका सुरेन्द्र शाही, दैलेख घर भई वीरेन्द्रनगर 10 एयरपोर्ट बस्ने 19 वर्षका असीम सावद, दैलेख घर भई वीरेन्द्रनगर 11 पिपिरा बस्ने 18 वर्षका प्रकाश सुनार हुनुहुन्छ। सुर्खेतकै अर्को प्रसङ्ग। रासोपा कर्णाली प्रदेशको महामन्त्री चन्द्रा विक र रासोपा सुर्खेतका कार्यवाहक जिल्ला सभापति जगत बस्नेतले पार्टी परित्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। मुगुको प्रसङ्ग। फागुन 21 गते।